समाजेर ल्वाम्मै खुडा खुडा हान्नुपर्ने कि अहिलेको राजनीतिलाई होइन, ल ड्यामेज हुने गरेर हो क्या। कुदा कुद के सब होइन, गल्लीतिर पर्नेहरूलाई त क्या भए होला है, माथिबाट गमला खसिरह होला है, कति आ दिइरह होला है। ओहो बिहा गरेपछि बुढीलाई अँगालो हाल्ने, अरूलाई देखाउने मेरो नि बुढी छ भन्ने, पुरा अलिकति घमण्ड फिल भयो कि मलाई। अनि आ उता आए पोखरा, उता भैरवा, बुटवल, आ हु दिने क्या फेरि होइन। युट्युबले मलाई सोधेको थियो क्या, बाबाको अरू के इच्छा थियो भनेर भनेको थियो एउटाले। अब मलाई एकचोटि प्लेन चढेर अमेरिका लुकिङ दिन्छु भनेर भने राम्रै लुकिङ दिइहालेँ मैले। यहाँ हेर्नुहोस् तपाईँहरूले होइन, एकदम राम्रो लुकिङ दिएको छु मैले, अमेरिकामा छु यहाँ हेर्नुहोस्, सुन्दरीजलको अमेरिकामा होइन। अब मलाई जस्तो लाइफ ड्यामेज हुनेवाला छ उहाँको लाइफ ड्यामेज धर्म सुन्तलीको अब कामै छैन, पतन पतुर भइसक्यो। अब यो 10 रुपियाँ माग्न थालेपछि त लाइफ ड्यामेज भइहाल्यो नि। कलाकारको लागि मात्रै होस् क्या, ऊ आफू कलाकार भएर कलाकारतर्फ जाने कि अब क्रिकेट ब्याटिङ घाममा टटेर हान्ने ठ्याङ्ग फर्काउनु सक्यो, फर्कायो नफर्कायो मुखमा लाएन लाइफ ड्यामेज होइन। त्यस्तो पाराले जाने हो र 10 रुपियाँ स्टुडेन्टसँग माग्ने हो। लिभिङ टुगेदर के सबैहरू चोरै चोर भएको भएर अमेरिका, जापान, अस्ट्रेलिया, फ्रान्स यी सब भतुवाहरूले गर्दाखेरि अब त मेरो राम्रो हुने होला भनेर त उहीसँग पैसा नहुने रहेछ, खालि कमेन्ट्स मात्रै दिने क्या, बबाल हुने गरेर आ बाबा कति न करोडपति भिखारी होइन। अब पुरा अमेरिका गएर कोही चाहिँ यहाँ पैसा पठाउने भने यत्रा पठाउनु, चोरै चोर भेटेको भएर हाम नेपाली झन्डै चोर जस्तो लाग्यो मलाई, चोरै चोर जस्तो लाग्यो, कोही पनि गतिलो जस्तो लागेन।
बाबा, बाबाले चिन्नु हुँदैन। जय शम्भो, चिन्नुभयो? बाबा, यहाँलाई स्वागत छ।
हजुर, तपाईँहरूलाई पनि स्वागत छ र मलाई हेरिरहनुभएका आम दर्शकबिनलाई पनि जय शम्भो भन्न चाहन्छु र मेरो प्रोग्राम हेरिरहनु भएको र सब्सक्राइब कमेन्ट्स अवश्य गर्नुहोला र सेयर पनि गर्न नभुल्नुहोला है। जय शम्भो।
सेलिब्रिटी लाइफ कस्तो चल्दैछ बाबा?
सेलिब्रेटी यही हो मेरो सेलिब्रेटी, लाइफ ड्यामेज पुरा मलाई होइन आकाशमा उडायो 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 उडायो, अगाडिमा पखेटा छ्वाट काट्दैन क्या, डुङ्ग झारिदिरहेको क्या, लाइफ ड्यामेज भइरहेको के मेरो होइन, बवाल भयो। हेर्नुहोस् यही हो सेलिब्रेटी, थाङ्ना थुङ्न थाङ्नामा सुताइदियो अन्तमा गएर क्या, केही हुनेवाला छैन यो लाइफ ड्यामेज भनेको यही, केही छैन जीवन, हाँसी खुसी नै छु।
त्यही त
पहिला जस्तो थिएँ जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भन्थे नेपाली उखानमा होइन, अब मलाई पनि त्यस्तै भइरहेछ अहिले होइन, जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै लौ खा त तँलाई बाबाजी भनेर भने जस्तै मिडिया जतिले मलाई लाइफ ड्यामेज पारिदिए। अब के हो गर्ने होइन, कोही पनि छैन अब मेरो साथमा, मिडिया मात्रै छ अब। जय शम्भो।
होइन, पहिला चाहिँ तपाईँ भाइरल भइरहनु हुँदा चाहिँ धेरै सहयोगीदाताहरू पनि आउनु भएको थियो, तपाईँलाई सहयोग गर्ने भनेर पनि धेरैले आश्वासन दिनुभएको थियो होइन। मलाई चाहिँ लागेको थियो बाबा त साँच्चीकै सेलिब्रेटी हुनुभयो होला, उहाँको त लाइफस्टाइल सँगसँगै उहाँको बस्ने ठाउँहरूमा पनि केही परिवर्तन आयो होला भनेको त झन् पहिलाको अवस्थाभन्दा एकदमै नाजुक लाग्यो होइन, अलपत्र देखेँ।
हजुर
के हो बाबा?
अब यस्तै हो हजुर। अब यो के भन्ने भने तपाईँहरूलाई के भनौँ मैले होइन, अब यो जुन सेलिब्रेटी हुन्छ नि, सेलिब्रेटी धेरै ओभर हाई स्टाइलमा गएपछि सबैलाई जलस हुन थाल्यो, मुटु क्या मुटु पोल्न थाल्यो।
हजुर हजुर
सायद हुनसक्छ अब यसमा कसैको अब केही भडन्त लाग्यो होला म बिचमा होइन, कुनै के भयो होला। अनि त्यस कारणले मलाई चाहिँ के भयो भनेदेखि अब उनीहरूले चाहिँ अब यसलाई ढालिदिउँ त एकचोटि भनेर आएको थियो होइन, बन्चरो प्रहार थियो, तर बन्चरोलाई पनि महाबली जस्तो मैले रोकिदिएँ क्या, त्यो पावर भयो।
हजुर
तर म स्टिल चाहिँ स्टिलै छु होइन, अहिले अलिकति खुट्टा सुट्टा मड्केर बिरामी भएर अब नाजुक अवस्था छ होइन, अब घाँस बाँस नै जोड्न गाह्रो भइसक्यो मलाई होइन।
हजुर हजुर हजुर। त्यही त पहिला त त्यही त ग्यासहरू पनि, ग्यास चुलो पनि थियो, अहिले त तपाईँको ग्यास चुलो पनि देख्दिनँ।
अब हजुर
कसरी खानाहरू खाँदै हुनुहुन्छ?
अब ग्यास चुलो ग्यास चुलो थियो, अब एउटा म बाहिर गएको थिएँ, बेलुका आएर अर्को चोरले डड्याङ हानिदिएर उसलाई पो रिल्याक्स भइरहेको बबाल होइन, बाबाको ग्यास लगेर बेचिदियो होला कतातिर, ऊ इन्जोय दिइरहेको रिल्याक्स होइन, बाबाको छँदैछ भनेर होला। आखिर भरे त फर्केर आउँदा त ग्यास पनि छैन, के पनि छैन, सामान पनि छैन, सब चोरी चार भयो के, लाइफै ड्यामेज भयो के मेरो त, दिक्क लाग्यो के। अनि मलाई त्यो पनि लाइफ ड्यामेज आयो, हुरी सबै उडाइ गयो भने जस्तो भयो कि। अनि त्यस कारणले मलाई चाहिँ अहिले चाहिँ म नाजुक अवस्थामा छु। अब मेरो ताल देखिहाल्नुभयो, अब यो 900 परे ज्याकेट ऊ जमानाको, अब अहिले उद्रेरै यस्तो हालत छ होइन। अब यो लुगा पनि यस्तो छ, के पनि छैन, भ्वाङ्ग परेको होइन। अब लाइफ ड्यामेज छ, के हुनु।
होइन, तपाईँले लुगै त्यस्तो लाउनु भएको कि ट्राउजर चाहिँ त्यो स्टाइल
अब पैसै नभएपछि के गर्नु त, पैसा भए त हिरो बन्नुहुन्थ्यो नि त।
होइन?
यहाँ त आम जनता त कस्ता रहेछन् भने बाबालाई हेल्प गर्ने, उहाँ गर्ने, उनीहरूलाई मैले इन्जोय गराइदिएँ क्या, सबैले इन्जोय गराइदिएँ त। देश विदेशमा बसेर वान्टेड गरेँ, आ गरेँ, उहाँ गरेँ, राम्रो गरेँ, यत्रा गर्नु के गर्नु। उहीसँग 5 पैसा चिया खाने पैसा हुँदैन रहेछ, विदेशमा गएर एउटै कोठामा बस्दो रहेछ है, लिभिङ टुगेदर के सबैहरू चोरै चोर भएको भएर अमेरिका, जापान, अस्ट्रेलिया, फ्रान्स यी सब भतुवाहरूले गर्दाखेरि अब त मेरो राम्रो हुने होला भनेर त उहीसँग पैसा नहुने रहेछ, खालि कमेन्ट्स मात्रै दिने क्या, बबाल हुने गरेर आ बाबा कति न करोडपति भिखारी होइन, अब पुरा अमेरिका गएर कोही चाहिँ यहाँ पैसा पठाउने भने यत्रा पठाउनु, चोरै चोर भेटेको भएर हाम नेपाली झन्डै चोर जस्तो लाग्यो मलाई, चोरै चोर जस्तो लाग्यो, कोही पनि गतिलो जस्तो लागेन। आशै आसमा बित्यो मेरो जिन्दगानी हा भइरहेको, भरोसा साला कसैको पनि छैन, लाइफ ड्यामेज भइरहेको।
अनि तपाईँले त बिहे पनि गर्नुभएको थियो तपाईँ? हजुर।
ओ बिहे त हो, मैले बिहे गरेको थिएँ, तर उहाँ रिहा भएर जानुभयो, अब के गर्ने, उहीँ गइहाल्नुभयो, लाइफै ड्यामेज। उता गएपछि सबै बन्द, अब केही पनि छैन मसँग अहिले, कल बन्द, स्पिक बन्द होइन, अब फेस बन्द, अब सबै बन्द के। एउटा नाटक थियो, सपना देखेको थिएँ, सपना हो यो। अब सपनामा बिउजेँ के म, बिउजेपछि छर्ल्याङ्ग भएपछि मसँग केही रहेनछ भन्ने मैले थाहा पाएँ। त्यस्तै हो।
अनि बाबाजी, तपाईँलाई त हामीले कता कता अमेरिका जाने, अब बाबाजी चाँडै अमेरिकामा पनि सेटल हुने भन्ने सुनेको थियौँ नि।
यो दशा लागेको थियो मलाई एकचोटि, युट्युबले मलाई सोधेको थियो क्या, बाबाको अरू के इच्छा थियो भनेर भनेको थियो एउटाले। अब मलाई एकचोटि प्लेन चढेर अमेरिका लुकिङ दिन्छु भनेर भने, राम्रै लुकिङ दिइहालेँ मैले। यहाँ हेर्नुहोस् तपाईँहरूले होइन, एकदम राम्रो लुकिङ दिएको छु मैले, अमेरिकामा छु यहाँ हेर्नु, सुन्दरीजलको अमेरिकामा होइन। त्यहाँ पनि साला थाङ्नै थाङ्ना होइन, जो पनि आउने थाङ्नामै सुताउने भयो क्या, मभन्दा नि माग्ने आएर उसँग सङ्गत गरेर मेरो थाङ्नामा सुत्ने भयो क्या। त्यस कारण यो लाइफ ठिक रहन्छ भने जस्तो मलाई लागिरहेछ क्या।
तपाईँले एक सन्यासी जीवन बिताइरहनु भएको थियो, त्यसपछि एउटा पारिवारिक जीवन पनि बिताउनु भयो है। तपाईँलाई सजिलो चाहिँ के लाग्छ, यो पारिवारिक जीवन बिताउन सजिलो रहेछ कि सन्यासी भएर हिँड्नु सजिलो रहेछ?
अब सबैभन्दा ठुलो यो सन्यासी नै राम्रो हो होइन। अब यो मति गति बिग्रिन्छ अरे कि एकचोटि जसको पनि क्या लाइफ ड्यामेज हुनलाई होइन, आ पुरा फुलमाथि हिँडिरहेको मान्छे एकैचोटि ल्वाम्म गुलाबको काँडा पसेर गुलाबको फुल टिप्छु भन्दा त काँडाले भइरहेको मलाई होइन, काँडाले घोपेपछि छसङ छर्लङ्ग भएन, कहाँ रहेछु भने त सपनाबाट बिग्रिन्छ त, पार्टीको पार्टीमै रहेछु कि म, लाइफ ड्यामेज भइरहेको छ कि मेरो। त्यही पनि म ह्याप्पी नै छु, नो प्रब्लम, जस्तोको त्यस्तै ढेँडोलाई निस्तै
एउटा विचारकले चाहिँ एउटा उहाँको विचार चाहिँ मैले एउटा पढेको थिएँ कि विवाह भनेको चाहिँ एउटा इनार जस्तै हो अरे, जो चाहिँ पसेपछि आत्तिएर निक्लिन खोज्छ अरे, जो चाहिँ पसेको हुँदैन ऊ चाहिँ पस्नलाई आतुर हुन्छ अरे।
हो। हजुर,
बाबालाई पनि त्यस्तै भएको हो कि के हो?
यो एउटा कस्तो हुन्छ नि, गुलाबको बासना खुब मिठो हुन्छ क्या, मह मिठो भए जस्तै क्या। मौरी त्यहाँ होइन, अब मौरीले मह काट्छ, एउटा झिँगा गएर बस्दैछ त्यहाँ, म चाहिँ झिँगा भएर बसेँ, त्यहीँ टाँसेर डेथ भइरहेको क्या, लाइफै ड्यामेज भइरहेको, खतम या जिन्दगी नै खतम भइरहेको, आफ्नो जिन्दगी लाइफ ड्यामेज भएकै थाहा नपाइरहेको, हाँसो हाँसोमा बित्यो मेरो जिन्दगानी भने जस्तै। त्यस्तै कारणले गर्दाखेरि अब यो माया प्रेम भन्ने पनि एउटा चाहिँ जहाँसम्म लाग्छ मलाई झुटो नै लाग्यो कि, जस्तो फ्यान्टा लभ भनेको थिएँ नि मैले पहिला युट्युबमा, हो यो फ्यान्टा लभै हो, फ्यान्टा लभ्स। एउटा फ्यान्टा खुवायो, 2-3 महिना बस्यो, फ्यान्टा गयो सिद्धियो।
Life damage. Fanta कम्पनीलाई, कोक कम्पनीलाई फाइदा भयो।
फाइदा भयो, तपाईँको कारणले उहाँलाई फाइदा भयो। अहिले त अनि हाम्रो बाबा सामाजिक सञ्जालमा पनि निकै घुलमिल हुनुभएको छ है आजकल।
हजुर, म सामाजिक सञ्जालमा निकै नै छु, अहिलेसम्म 3 वर्षमा अनगोइङ छ। र मलाई दिए पनि नदिए पनि मेरो फ्यान्स फ्लोर त छँदैछन् होइन। उहाँहरू म दुखी, म चाहिँ एउटा चाहिँ अब यस्तो दुखी देखिहाल्नुभयो म होइन, मेरो विषयमा केही पनि छैन, तपाईँहरूले देखिहाल्नुभयो, सबै रितिसकेँ म होइन। कतिले लुटे, कतिले के गरे, कतिले के गरे, हार who दुनियाँ भयो, कोही मलाई कन्ट्रोल गर्ने व्यक्ति भएन होइन। अब मलाई कोही व्यक्तिले चाहिँ त्यति बेला स्वदेशन दिने मान्छेहरू भएन होइन। खालि मबाट फाइदै मात्रै लुट्ने कोसिस गरे, युट्युबदेखि लिएर सामाजिक सञ्जालका मान्छेहरू पनिदेखि लिएर सबैले त्यस्तै गरेको कारणले अन्तमा यो लाइफ ड्यामेज हुने रहेछ। त्यस कारणले गर्दाखेरि म अहिलेसम्म चाहिँ खुसी नै छु जस्तो लाग्छ अहिले मलाई।
भनेपछि तपाईँलाई चाहिँ पश्चाताप छ कि म युट्युबमा आएर भाइरल भएकोमा?
म युट्युबमा आएर भाइरल भएकोमा मलाई पछताप छैन, बस मलाई यो चाहिँ छ कि दर्शकबिनले मलाई नराम्रो कमेन्ट्स हान्छन् कि बेला बेलामा तनाव दिने कि पढ्दाखेरि होइन, मोबाइल खोल्ने बित्तिकै फलाना फलाना बाबा दिने कि खप्पर फुट्ने गरेर हान्नु पऱ्यो जस्तो लाग्ने कि, कहिले दिमाग चट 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 हुने कि मलाई एकदम बबाल लाग्छ क्या।
बाबासँग म थोरै समसामयिक विषयमा पनि कुरा गर्छु है त। जुन तपाईँ त अहिले सामाजिक सञ्जालमा निकै घुलमिल हुनुहुन्छ, सामाजिक सञ्जालमा के भइराखेको छ त्यो त अहिले देशमा के भइराखेको छ त्यो त मजाले हेरिरहनु भएको छ होला होइन?
म हेरिरहेको छु।
तपाईँ पनि एउटा कलाकार नै भनौँ, बाबाबाट कलाकार पनि हुनुभयो।
हजुर,
तपाईँ पनि कलाकार मान्छे र अहिले पनि यो कलाकार जुन धुर्मु सुन्तली उहाँहरूद्वारा चाहिँ भनौँ न धुर्मु सुन्तली फाउन्डेसनद्वारा चाहिँ जुन चितवनमा क्रिकेट रङ्गशाला बन्दैछ त्यो चाहिँ निकै विवादमा मुछिएको छ अहिले। तपाईँलाई यो बारे थाहा छ?
अब यो बारेमा मलाई किन थाहा नहुने, अब विश्वको कुरा मलाई थाहा हुन्छ म यहाँ बसी बसी।
तपाईँको अनि विचार चाहिँ अथवा तपाईँको धारणा चाहिँ कस्तो छ यो?
अब धुर्म सुन्तलीज्यू चाहिँ अलिकति मिस्टेक वेतिर जानुभयो जस्तो लाग्यो क्या, that is लोभले क्या। अब कलाकारबाट मैले कमाउन सकिनँ, अब यो तरिकाबाट कमाउँछु भन्ने भयो क्या। र धुर्म सुन्तलीज्यूलाई उहाँलाई यही भन्दैछु, बलिङ गर्ने तपाईँ ब्याटिङ फर्काउने ठाउँमा बलले लागेर तपाईँको लाइफ ड्यामेज हो, हेर्नुहोस् होइन। बलिङ गरेर ब्याटिङ गर्नेले छक्का हानिदियो, बलिङ गर्नेले निधारमा हानिदियो, उहाँको मिस्टेक अन the bat क्या, ड्याङ यहाँ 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 दिन्छु भन्दा क्रिकेट मैदान बनाउन जाने धर्म सुन्तलीले, धुर्म सुन्तलीले के गर्न पर्ने वास्तविक?
हजुर, के गर्नु पर्यो?
ऊ कलाकार हो, उसले थिएटर बनाउनु पर्ने, स्टेडियमहरू चाहिँ राम्रो राम्रो खालको चाहिँ कलाकारहरूको लागि बनाउनु पर्नेतिर लाग्ने कि कहाँ गएर अब मिस्टेक यार, कुन बेला गएर के भएर उसलाई क्रिकेट मैदान हान्न जानुपर्ने।
हजुर हजुर
अब त्यो क्रिकेट खेलाडी हो र उहाँ, उहाँको बाई मिस्टेक हो त्यो हो। त्यही भएर उहाँलाई चाहिँ बलिङ लागेर फ्यान्ट, अब अहिले बल लाग्दैछ उहाँलाई, बलिङ गर्नेले चाहिँ उहाँलाई बलै बलले अड्याङ कडाङ अड्याङ कडाङ यहाँ टुटुलको होइन, टुटुलकै नआए पनि दिमागमा चाहिँ यहाँ अब बिहान उठेदेखि कमेन्ट्स हेर्दा यो हेर्दा उहाँ हेर्दा यो गर्दा उहाँको चाहिँ त्यही भएर उहाँहरू फ्यान्ड हुनु भइसक्यो। अब सायद उहाँ पनि पतन भएर जानुहुन्छ मलाई जहाँसम्म लाग्छ। उहाँले गर्नुभएको कामहरू मलाई एउटा स्टेडियम क्रिकेट मैदान बनाएको एउटा कुरा संसारको लागि सबैलाई राम्रो हो, प्लेयर हो, राम्रो हो, किनभनेदेखि त्यो एउटा गेम्स हो, खेल्छ मान्छेले, राम्रो हो। तर उहाँले यो आवाज उहाँलाई आउनु, बलिङ लाग्नु भनेको बलिङ गर्दाखेरि ब्याट फर्काउनु पर्ने ठाउँमा तर उहाँलाई चाहिँ सिधै निधारमा लागेर भइरह्यो क्या। अब उहाँले चाहिने काम गर्नुभएको हो त त्यो, उहाँले चाहिने काम गर्नुभएको हो त त्यो। उहाँ त एउटा कलाकार हो, कलाकारले राष्ट्रिय नाचघर बनाउनु पर्यो भने जस्तो, एउटा चाहिँ राष्ट्रिय सभागृह बना भने जस्तो कुनै ठाउँमा बनाउनु पर्यो जो कलाकारको लागि मात्रै होस् क्या। ऊ आफू कलाकार भएर कलाकारतर्फ जाने कि अब क्रिकेट ब्याटिङ घाममा टटेर हान्ने ठ्याङ्ग फर्काउनु सक्यो फर्कायो, नफर्कायो मुखमा लाएन होइन, त्यस्तो पाराले जाने हो र 10 रुपियाँ स्टुडेन्टसँग माग्ने हो। कलाकारले त्यो गर्न सुहाउँदैन। मेन कलाकारलाई यो भन्न म उहाँलाई भन्न चाहन्छु, त्यहाँ जति पनि लगानी छ उठाउनुहोस्, पैसा उठाउनुहोस्, मजाले रिल्याक्स गर्नुहोस्। तपाईँ अब स्टुडियम बनाउँदै स्टेज बनाउनेतिर लाग्नुहोस्, जो अरू कलाकारलाई पछिको लागि चान्स होस् भन्न म चाहन्छु। र उहाँले जति गर्नुभएको छ, आवाज उठेको कारण यही हो। काम त राम्रै हो, नराम्रो होइन, तर उहाँ विपरीत दिशा हुन्छ नि, मतिगति बिग्रेपछि विपरीत दिशातिर जान्छ क्या मान्छे। अलिकति विपरीत दिशा भने कि पैसाको लोभ भयो होला क्या होला। ओ स्टुडियो बनाएपछि लाख रुपियाँ आउँछ, यहाँ आउँछ, ओ करोड इन्जोय गरे के होला। धेरै जोकर बन्ने कोसिस गऱ्यो भने मोकर बन्छ कि, त्यो कामै नलाग्ने हुन्छ क्या, लाइफ ड्यामेज भयो क्या। जनताले चाहिरह यार, आनन्द भइरहेको, सबै कुरा भइरहेको होइन। अब उसलाई किन त्यो क्रिकेट मैदानतिर दौडिनु पर्यो होला होइन, बुढेसकालमा फेरि एउटा स्टेज बनाउनु पर्यो, धरानमा एउटा थिएटर बनाउनु होइन, त्यस्तो ठाउँहरू धेरै छन्। अब बिर्तामोडा बनाउनु, चितवनै बनाउनु, जतासुकै बनाउनु। हाम्रो काठमाडौँ राष्ट्रिय सभागृह छ भनेदेखि त्यस्तै धरानको राष्ट्रिय सभागृह होस् न। हो, उहाँको चाहिँ अलिकति मिस्टेक भयो क्या। That is उहाँलाई पनि अब मलाई जस्तो लाइफ ड्यामेज हुनेवाला छ उहाँको। लाइफ ड्यामेज धर्म सुन्तलीको अब कामै छैन, पतन पतुर भइसक्यो। अब यो अब 10 रुपियाँ माग्न थालेपछि त लाइफ ड्यामेज भइहाल्यो नि।
भनेपछि तपाईँले यस्तो भनिरहँदा तपाईँलाई पनि प्रश्न उठ्छ नि, एउटा अघोरी बाबा पनि बाबा भएर चाहिँ होइन मन्दिरको देखभाल गर्नुपर्ने मान्छे कहाँ मोडलसँग नाच्न गयो त, अनि त्यही भएर त ड्यामेज भयो होला भन्ने खालको पनि आउला नि त।
म त के कलाकार हो होइन, मैले कसैको पैसा उठाएको छैन, कसैसँग 10 रुपियाँले भनेको छैन, कसैको चाहिँ म स्टुडियम बनाउँछु भनेको छैन, म यो गर्छु। म त बाबा हो। शिवजी जुन स्टाइलले हिँडे पनि हुन्छ, शिवजी त अब परिवर्तनशील संसार हो। अब म मोडल पनि हुन सक्छु, म पहिलाकै कलाकार हो होइन भने प्रतिभाको डबल हेर्नुहोस्, राष्ट्रिय नाटकमा बलिदान नाटकमा मैले त्यही डान्स गरेको छु, हरेक स्टुडियमहरूमा मैले गरेको, म त कलाकार हो नि। तर मेरो रूप पो बाबा बनाएर म बसेको थिएँ, किनभनेदेखि मलाई यी कुराहरू मन नपर्ने भएको कारणले गर्दा अहिले फेरि त्यसलाई मैले दर्शकबिनहरूलाई दर्शाउनु पर्यो। त के भनेदेखि कलाकारले कलाकारकै काम गर्नुपर्छ। म बाबा भए पनि कलाकार त थिएँ नि त, म कलाकारै गरिरहेको छु नि त, कुनै मैले फुटबल मैदान त बनाउन गएको छैन त। हो, त्यस कारणले मिस्टेक भयो कि लाइफ ड्यामेज। त्यही भएर
भनेपछि बाबाको पनि अहिले लाइफ ड्यामेज भयो त?
अब मेरो त फुल्ली ड्यामेज, मैले म्यारेज गरिदिएँ नि त। दिइरह्यो होइन म्यारेज, हो अमेरिका जानुपर्छ अब, दिइरह्यो क्या, म पनि सपना सबै हुरी आइरह्यो क्या, हुनु हुरी आएर सब लाइफ ड्यामेज भयो मेरो क्या। त्यो मेरो पस्ताउ हो, त्यो मेरो लागि एउटा, त्यो मैले बिहा गर्नु नै मेरो लागि चाहिँ एउटा पस्ताउको भाव हो।
त्यही त तपाईँले अगाडि त भन्नुहुन्थ्यो बिहा गर्नु हुँदैन मैले, अब म त पारिवारिक अथवा यो म चाहिँ समाजबाट टाढिसकेको मान्छे, सन्यासीको रूप धारणा गरिसकेपछि म चाहिँ अब सन्यासी भएरै बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो। फेरि एक्कासी बिहे गर्नुभएको छ कि भएछ, जस मैले हेरेको सुनेको, गर्नु त भयो नि।
बिहा त गरेको हो, इन्जोय गर्यो होइन। अब समटाइम अब कहिलेकाहीँ यस्तै हुन्छ, अब बडीमा धेरै जाम भयो होला, भगवान्ले पनि अब यो रोगी होला के होला, यसको मोबिल चेन्ज गर्दै साला भनेर अब मोबिल चेन्ज पनि भयो होला जस्तो लाग्यो मलाई पनि यसो होइन। हो यो त खतम हुने भयो, अब यसले मेरो ठाउँ लिनुभयो, यसको मोबिल चेन्ज गरिदिए भनेर अनि मोबिल चेन्ज गरिदियो होला मेरो इन्जिनको क्या लाइफ चाहिँ ड्यामेज छ, त्यो पनि केही पनि छैन के, यही हो इन्जोय फर नो प्रब्लम, यस्तै हो।
विवाह गरेपछिको रमाइलो क्षण अथवा रमाइलो एउटा पक्ष के हुँदो रहेछ?
ओहो बिहा गरेपछि बुढीलाई अँगालो हाल्ने, अरूलाई देखाउने मेरो नि बुढी छ भन्ने, पुरा अलिकति घमण्ड फिल भयो कि मलाई। अनि उता आए पोखरा, उता भैरवा, बुटोल, हु दिने क्या फेरि होइन, बबाल होइन। आखिर बिहा भनेको केही रहेनछ क्या। एउटा चाहिँ एउटा सिकारी आएको थियो, दुईवटा ढुकुर बसिरहेको थियो भाले पोथी, उसले पोथीलाई ड्याङ्ग हानिदियो मारिदियो, अथवा भालेलाई हानेर मारिदियो। आखिरमा एक्लै हुनुपर्ने रहेछ यो जीवन, के पनि छैन, तर मलाई दुःख मन्द छैन। जो आया ओ गया, आयो रिहा भयो होइन, सिद्धियो। छोरो रेलमा चढौँला भने जेलमा पर्ला भन्ने डर भएर बब्बाल भयो क्या, लाइफ ड्यामेज छ यार।
सँगै हुनुहुन्थ्यो योभन्दा पहिला है, धेरै
हजुर हामी 8-9 महिना अगाडि होइन उहाँसँग सँगै हुन्थ्यौँ।
सँगै हुनुहुन्थ्यो, अहिले एक्लो हुनुभएको छ।
अब म एक्लै छु अब सँगै।
एक्लो फिल कतिको हुन्छ, एक्लोपन फिल?
अब यो पहिला पनि एक्लै हो, अहिले पनि एक्लै नै हो। बिचमा कहाँबाट अलिकति हुरी बतास आउँछ नि, कहिले काहीँ बाटा हिँड्दाखेरि जस्ता उडाएर ड्याङ्ग लाग्छ अरे, गमलाई खसेर लाग्छ अरे बाटामा पनि।
बाबालाई पनि या दशा लागेको हुन्छ।
दसैँ त हो नि मेरो, दशा लागेर यो हालत भयो। आज म चाहिँ पतन भएर गएँ होइन। पतन भने चाहिँ मेरो मुटु चाहिँ पतन भएको छैन है, फेरि मुटु चाहिँ दह्रो छ क्या फेरि होइन। त्यही भएर जस्तै आँधी बेरी आए पनि हल्लिन्छ हल्लियो होइन क्या। अलि समाजले भन्ला त, समाज भनेको बक्ने कुराहरू बग्दै गर्छन् नि, समाज बग्दै गर्छन्, आफू चल्दै जाउँ होइन, त्यस्तै छ अब।
हामी बाबासँग रमाइलो कुरा गरि नै रहनेछौँ है, हामी त्यो कुरा फेरि एकछिनमा जोड्नेछौँ। फेरि हामी अब थोरै समसामयिक विषयमै कुरा गरौँ, बिच बिचमा घुसौँ न त होइन।
हजुर हजुर।
बाबालाई पनि कतिको ज्ञान छ अहिलेको राजनीतिक अवस्था,
ओहो हो, अहिलेको राजनीतिक अवस्था त के कुरा गर्ने, यो नानीदेखि लागेको बानी हो क्या। एउटा आयो, म अब जन्मेँ 28 सालमा, अब यो देश त अब पुरै नरकुण्डतिर जाँदैछ मैले देखेको होइन।
देश कतातिर जाँदैछ ल
अब के छ त भनेदेखि 2036 साल लाग्यो, मलाई केही चाहिँ अब विचार आयो होइन। म सहरतिर बच्चामा घुम्न गएँ, फुचे फुचे थिएँ हामी होइन। घुम्न जाँदाखेरि अब त्यहाँ आन्दोलन भइरहेको रहेछ, ड्याङ एउटाले त्यहाँ कन्चेना गोली लाएर ड्याक गिदी छ्यालब्याल भइरहेको क्या। म चाहिँ सटरभित्र छिरिहालेँ कि फेरि होइन, स्टेसनरी किताब किन्न गएको कि म चाहिँ पुतली सडकमा, अनि स्टेसनरीमै छिरिहालेँ, मेरो त लाइफ बच्यो। अर्को पछाडिको चाहिँ ढलिरहेको ड्याङ हान्यो, उसलाई छातीमा लागेर खतम होइन। अब देश यस्तो छ, विस्तृत जान भनेको त किन यो भयो? राजनीतिकले मान्छे मार्न पाइन्छ, राजनीतिकले गोली चलाउन पाइन्छ, के कानुनमा के पुलिससँग आर्मीसँग गन हुँदैमा आफ्नो जनता मार्नलाई गन बन्या हो कि विदेशसँग लड्नलाई? अस्ति लिपुलेकको केसमा गएर आर्मीले गन चलाएछ, हिम्मत छ? छ? साई नेपाली सेनाको हिम्मत छ? आफ्नो देश लिनलाई युद्ध गर्न जन्मिया हो कि जागिर खाएको हो कि के हो त त्यो नेपाली जनता मार्ने? त्यो एउटा केस। अब सुन्दै जानुहोस्। त्यसपछि हुर्किँदै हुर्किँदै गइयो होइन। 36 सालको केस, 36 37 38सम्म त उसले भ्याइदिएको, पञ्चे सस्य शासन आ निर्दय बर्दली आ निलो अक्षरले लेख्ने, पहेँलो अक्षर लेख्ने, भित्ता भित्ता लेख्ने, चोर फटा सम्पत्ति खाना देशको ढुकुटी सिद्धाउनले यी चोरहरू यसरी आउँछन् होइन। मान्छे राजनीतिकमा किन फस्छ भने सबैभन्दा ठुलो कुरा देशको ढुकुटी सिद्धाउन पाइन्छ, ऐस पाउँछ, गाडी चढ्न पाउँछ, देशमा रेड पासपोर्ट हुन्छ भनेर क्या। यो हो खास वास्तविक राजनीतिकमा छिर्ने मान्छे। देशको लागि सेवा गर्ने चाहिँ कोही माइका लाल पनि छैन, भतुवाई भतुवा यो सब। मेरो लागि त एक कप चिया पनि भर्नु भएको भतुवाहरू होइन, म मान्दिनँ यस्ताहरूलाई। अब फेरि 40 साल लाग्यो, गैया गुइया गैया गुइया डेमोक्रेसी छ, जनता पनि फ्रिडम चाहिने। अब जनतालाई पनि ऊ बेला भइरहेको देशलाई फेरि उसलाई फ्रिडम चाहियो। नेता त एउटा उचाल्ने हो, एउटा नेता भनेको विषादी चिज हो, बिच्छी हो त्यो साला साँप, ढ्याङ्ग डस्ने बित्तिकै उसले त त्यो पोइजन नसामा लगाइदिइहाल्छ। राजनीतिक भनेको यस्तो चिज हो। एउटा बाउले, एउटा छोरोले बाउलाई सोधेछ, ऊ राजनीतिक गर्दो रहेछ, बाबु ए बुवा यो राजनीतिक भनेको के हो भनेर सोधेछ। ल आइज बाबु आइज, म तँलाई राजनीतिक सिकाउँछु भनेछ। एउटा ठुलो चाहिँ डाँडामा लगेछ, ढुङ्गै ढुङ्गा भएको डाँडामा भर्याङ राखेछ, ल चढ बाबु अब भनेर भनेछ। चढ्यो, छोरा माथि गयो टुप्पोमा, भर्याङ झिक्दियो, अब हामफाल, यही हो राजनीतिक भनेको हो भनेर चाहिँ भन्यो। अनि त्यस्तै गरेर 40 साल आयो, गाया गुइया आयो, प्रजातन्त्र लाग्छ, यहाँ दिने उहाँ दिने यहाँ दिने होइन, पुरा प्रजातन्त्र हा हु दिने, असुर ग्यास छोड्ने, डङ्कु ड्याङ दिने, अर्कोलाई एउटा गिदी छ्याल ब्याल, कोही के छ्याल ब्याल होइन, गिदी फराइ त सबैको भयो। अब जनताले त के के न पाउँछु भन्न थाले, भतुवा जनता त हो, जनता पनि भतुवा, म त्यो जनता होइन फेरि, म हेर्नुहोस् कस्तो स्ट्रगल भएर बसिरहेको छु। अनि त्यसपछि 46 साल लाग्यो, 46 साल लागेपछि जनआन्दोलन भयो, लाइफ ड्यामेज, देशको प्रगति भयो त, जनता मर्यो। पाटनमा त्यत्रो चाहिँ क्रेनसहित गरेर प्रहरीसहित कोठा कोठामा छिरे, कतिका दिदीबहिनी चट, कतिका बाउआमै चट, कति गन हानिदिने। आफ्नो देशमा गन हान्नुपर्छ कस्तो होला है, क्या माइनर कुरा छ यार, यस्तो कुराहरूलाई लिएर देश यस्तो भइरहेछ। त्यति बेलै लाइफ ड्यामेज भयो, राजनीतिक यो हो। त्यसपछि अब यो प्रजातन्त्र पनि आइहाल्यो, डेमोक्रेसी पनि आइहाल्यो, अब फेरि बोल्न पायो जनताले, फेरि हिँड्न पायो जनताले, तर हुने चाहिँ केही पनि भएको छैन है। फेरि पहिला जस्तो छ अहिले पनि त्यस्तै नै छ। त्यो बाहिर अलिकति खुला गरिदिएको भएर मात्रै हो, सरकारले वास्ता गरेन। हुँदा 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 फेरि अब 46, 47, 48, 49, 50, अब 50 आएपछि अर्को फेरि आइरहेको, फेरि लाइफ ड्यामेज पार्न के देशमा माओवादी दिइरहेको के प्रचण्ड सन्ट बडा बाहु बाहु राम भट्ट होइन, ए के के भतुवाहरूको नाम मलाई थाहा छैन होइन, यी को चोरै चोर आइरहेको क्या, अमेरिकामा पढेर आएर यहाँ लाइफ ड्यामेज पार्न आइरहेको क्या होइन। नेपालमा त खानुपर्छ यार, ओहो ढुकुटी छ यार, नेपालमा त मूर्ख जनता छ यार, नेपालीहरूलाई अब त विदेशमा पढेर आए ऊ त बाठो, अरू त थाहा छैन होइन। अब हामी त यहीँ भात खायो दाल खायो हामीलाई के थाहा हुन्छ होइन, ऊ त ओ यस्तो गर्नुपर्छ भनेर माओवादी निकालिदियो। ल माओवादी आयो, तरास र तनाव होइन, हो बाबाजी यो ब्यागमा के हो दिने क्या। अब म त अगाडि कपडा लाउने कालो, अनि कालो कपडा चाहिँ माओवादी हो क्या बाबाजी भने अब लमजुङतिर गयो यतातिर गयो, मान्छे ढलायो ढलायो कि जतातता लमपसार होइन। मान्छेहरू मिठो निन्द्रा सुत्नु पर्ने ठाउँमा गोलीको निन्द्रा मिठो निन्द्रा भइरहेको क्या उनीहरूलाई होइन हो। अनि त्यसपछि त्यो आयो, त्यसमा लाइफ ड्यामेज भयो। हुँदा हुँदा ल भइहाल्यो यो पनि आउँदैछ भनेर भन्दा भन्दा 58 सालमा सरकारी डेथ भइरहेको, फ्यामिली डेथ क्या, लाइफ ड्यामेज क्या, कहिले शान्ति नदिने क्या। अनि म जन्मिँदा भन्देखि लिएर यहाँसम्म कुरा गर्दैछु है, त्योभन्दा पहिला कुरा नगरौँ होइन। सरकार डेथ भयो, देश डामाडोल, मान्छे डामाडोल, तितर बितर, कोही तालु चिन्डे, कोही उन्डे, कोही लुन्डे, अब सबै यस्तै यस्तै भए होइन। आ दरार मार्गैभरि वार हुनु सुरु भयो होइन, कसुर ग्यास, कोही मान्छे मरे। यो राजनीति, देशको राजनीतिक भनेको यो हो। अनि त्यसपछि के भयो, 2065 साल लाग्यो होइन, अब 58 सिद्धियो, अब माओवादी पनि सेलाउँदै गए होइन, अब यहाँ अर्को अर्को पावरहरू आए, अब विभिन्न किसिमको आयो। हुँदा हुँदा फेरि एउटा चोर आएर इबोला आयो होइन। अब इबोलाबाट पनि अलिकति लाइफ ड्यामेज हुनुबाट बचियो होइन। त्यहाँबाट हुँदा हुँदा कहाँबाट फेरि बाउ भुम्ब आइरहेको फेरि बवाल होइन, राजनीतिक भाजनीतिक सब फालप होइन, लाइफ ड्यामेज कुदा कुद के सब होइन, गल्लीतिर पर्नेहरूलाई त क्या भए होला है, माथिबाट गमला खसिरह होला है, कति आ दिइरह होला होइन, सहरतिर के चोर बसे जस्तो कि गल्ली गल्लीमा बस्नेहरू क्या लाइफ ड्यामेज। घर खप्टेपछि त चोर हुन्छ नि त त्यो, जब मान्छे खुल्ला बस्दैन त्यसलाई त्यो मान्छेले चिनिँदैन कि अब कहाँबाट आयो, गल्लीमा चोर जस्तो कि यता ढोका छिर्ने उता ढोका छिर्ने, तिन आना घर बनाउने या जोडेर घर बनाउने हो। यस्तो गतिविधि भएको कारणले गर्दाखेरि त्यो भूकम्पले गर्दाखेरि लगभग 3 वर्ष खाइदियो, लाइफ ड्यामेजै बनायो होइन। ल भूकम्प पनि आइहाल्यो अब भइहाल्यो भनेर सोच्यो, फेरि अर्को कोरोना भन्ने आयो। अहिले कोरोनाले सब जिन्दगी सारा वर्ल्ड ड्यामेज। मैले बोलेको के कम छ त? मेरो वर्ड कस्तो छ? लाइफ ड्यामेज छ। अबको जिन्दगीमा सबको लाइफ ड्यामेजै छ क्या। विश्वमा बस्ने मान्छेको, विश्वमा पहिला थियो भने अब कोरोनाले विश्व हान्यो। त्यसकारण यो राजनीतिक, अब कोरोनामा पनि राजनीतिक लागिरहेछ। सुई लाउनु पर्ने रे, खोइ मलाई त सुई लाउनु परेको छैन त। यी यहाँ पहिला खोप लाथेँ मैले, त्यही खोपले मलाई हुने। अब यसलाई अहिले कोरोनाको खोप ला पैसा 25,000, अब त्यो के सिआर के भन्छ नि, त्यो सिआरबी के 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 भन्दैछ त्यो, अब त्यो चेक गर्नुपर्ने। इन्डियाको भतुवा लागेर बस्या देश हो यो, नेपाल भन्नु मात्रै हो, इन्डियाको मार्फतबाट चल्छ यो देश। त्यस कारणले आम नेपाली जनताको लाइफ ड्यामेज छ। राजनीतिक बहाना हो, बहाना हो यो, शब्द नै छैन। राजनीतिक लाग्छ कसैमा? राजनीतिक भन्ने शब्द कसैले निकालेको? त्यो व्यक्ति मलाई यहाँ चाहियो। राजनीतिक फुल मिनिङ्स के हो यसको?
तपाईँको विचारमा चाहिँ के हो राजनीति भनेको?
राजनीतिक भनेको देशमा चोर र ठग जम्मा गर्ने मात्रै हो। जबसम्म म प्रधानमन्त्री हुँदिनँ तबसम्म हुँदैन। एउटा भतुवाले मलाई कमेन्ट्स हाने रहेछ, यो प्रधानमन्त्री भएन देशमा गाँजै खाने भनेर। साला नेपालमा गाँजा जाँड रक्सी नभए तेरो बाउ बाँच्छ साला। हाम्रो धर्ममा भैरवलाई चढाउँछ, गणेशलाई चढाउँछ, तँ भतुवा जस्तोले बोलेर चाहिँ जसले कमेन्ट तँ बेस्या छोरो है। फेरि मैले पहिले भनेको थिएँ तेरो आमा बेस्या भइसक्यो, अब मेरो लागि किन कमेन्ट्स हानिस् मलाई भन्न म चाहन्छु। एउटा मिडियामा कमेन्ट्स हाने रहेछ कि त्यसले, साला हामी जस्तो प्रधानमन्त्री भयो भने देशको जनता भुइँमै हिँड्नु पर्दैन भने सिद्धिएन। त्यो दिमाग छ साला च्याखले, के के कमेन्ट्स हान्छस्, बुझेर कमेन्ट्स हानिस् तैँले?
भत्ता तेरी आमा बेस्या भएको कारण, तेरो विचार बेस्या भएको कारण, जसले मलाई कमेन्ट हान्छ नराम्रो त्यसको आमा बेस्या हुन्छ। कमेन्ट हान्नुभन्दा विचार गर, तेरो देशको राजनीतिक त नेपाली नै होइन। यदि त्यो व्यक्ति नेपाली हो भने बाबाले ठिक बोल्नुभयो भन्छ। साला भत्ताहरू कहाँको चोर डकाइत थुप्रिने ठाउँ हो यो। जङ्गे नभएर जङ्गे जस्तो के कोत पर समाज ल्वाम्मै खुडा खुडा हान्नुपर्ने कि अहिलेको राजनीतिलाई होइन, ल ड्यामेज हुने गरेर हो क्या। अबको देशमा जनताले कसैलाई भोट दिने होइन, अबको देशमा अदालत राख्ने होइन, अहिलेको देशमा अब सुट ड्याम ड्याङ गल्ती गर्ने बित्तिकै त्यसलाई सिधाइदिइहाल्ने। एउटा चोर भयो त्यसको हात काटिदिने, सिद्धियो। अब कोही चाहिँ मान्छे मार्यो, तैँले त्यसलाई मारिस्, अब त पनि मर, ड्याङ उसैको परिवारलाई मार्न लगाइदियो। त्यो हो अबको कानुन।
भनेपछि बाबा चाहिँ यदि प्रधानमन्त्री हुनुभयो भने चाहिँ यो नियम लागू गर्नुहुन्छ।
यो नियम 100% लागू हुन्छ ममा। जो व्यक्तिले कसैलाई मार्दछ खुकुरी हानेर अथवा बन्दुक हानेर अथवा कुनै तरिकाले मार्दछ भने त्यो व्यक्तिलाई पनि त्यही ठाउँमा, जस्तो एक फेर हाम्रो यहाँ गोकर्णमा चाहिँ उहाँ विदेशमा गएको रहेछ एउटा व्यक्ति, त्यो व्यक्ति मान्छे कहाँको हो मलाई थाहा छैन, तर गोकर्णमा लास ल्याएको थियो। म त्यहीँ गोकर्णमै थिएँ घाटमा होइन। त्यहाँ चाहिँ के भने त्यो आइमीले बच्चा हेरेनछ, बच्चा कौसीबाट खस्दैछ, बच्चा कहाँबाट खस्या भनेर उसको बाउआमाले सोद्धा यहाँबाट, उसलाई पनि त्यहीँबाट धकलेर मारेर बाक्सामा प्याकिङ क्या, चक्लेट प्याकिङ हो। त्यस कारणले गर्दाखेरि राजनीतिक भनेको कस्तो चिज छ तपाईँले जनताले बुझेकै छैन। म विदेश गएको छु, अरब जान पाएको छु, पैसा कमाएको छु, राजनीतिकले बेचेकै थाहा छैन। पहिला दिदी बहिनी बेचबिखन गर्थ्यो, मान्छे बेचबिखन गर्थ्यो, अहिले त्यस्तो अप्रत्यक्षले बेचबिखन छ क्या। यिनीहरूको तरिकै त्यही हो। मान्छे एक्सपोर्ट गर्ने भनेको कम हो। कुन तरिकाले एक्सपोर्ट गर्यो त राजनीतिकले? देश विदेशमा आफ्नो नेपाली जनतालाई कुन तरिकाले उसले एक्सपोर्ट गर्यो त? के सोचेर एक्सपोर्ट गर्यो? मेरो जनताले सुख पाउनुपर्छ, पैसा कमाउनुपर्छ, ठाउँमा पुर्याउनुपर्छ, भोलि त्यही जनता पैसा लिएर आउँछ, आफ्नो देश विकसित हुन्छ भन्ने उसले सोचेको छ राजनीतिकले। एकजना मान्छेलाई 10,000 प्लेन लाग्छ दुबई जानलाई, बाजी राख्ने 20-25 हजारभन्दा बढी लाग्दैन, तर 75,000 लिन्छ यो। अहिले जति पनि मान्छे ओसार पसार यी सब मान्छे बेचबिखन हुन्। पहिला चेलीबेटी बेचबिखन थियो नेपालमा, अहिले मान्छे बेचबिखन छ। त्यस कारणले त्यसको नाम नेपाली हो। म त्यो नेपाली हो, फेरि I'm Gorkhe, real Gorkhe हो क्या म चाहिँ त्यो भन्न चाहन्छु। त्यस कारणले अहिलेको राजनीतिक नाम मात्रै हो।
भनेपछि बाबा अब फिल्म क्षेत्रमा पनि थोरै नै अनुभव बटुल्ने सक्नुभयो, मोडलिङ क्षेत्रमा, फिल्म क्षेत्रमा नभनौँ मोडलिङ क्षेत्रमा, सङ्गीत क्षेत्रमा पनि स्टेज सोहरू पनि गर्नुभयो, धेरै अनुभव बटुल्नु भयो।
हजुर हजुर।
अब राजनीतिमा लागेर राजनीतिक अनुभव पनि बटुल्ने हो कि भनेर त्यस्तो सोच बन्नु भएको छ?
अब कुनै व्यक्ति मलाई उठाउनु पर्यो, कुनै व्यक्तिले मलाई सपोर्ट गर्नु पर्यो, म पनि एउटा शिक्षित व्यक्ति हुँ, म पनि त्यो लाइनमा लाग्न सक्छु, तर मसँग पैसा न सैसा तेलमा तारे भइरहेछ अहिले। अब म कहाँ राजनीतितिर जाउँ होइन? अब म बिना पैसा खर्च गरेर प्रधानमन्त्री बन्न चाहन्छु, बस त्यही हो। आम नेपाली जनताले चाहिँ मलाई भोट हाल्नुपर्छ। भोट दिन जाँदाखेरि भोट दिने होइन, कुनै पनि नेपाली जनताले अरू कुनै पनि चाहिँ तपाईँको कुनै पनि जस्तो भनौँ न राजनीतिक पार्टीहरूलाई भोट दिने होइन। 1 लाख रुपियाँ तपाईँलाई दिन्छ भने तपाईँले भोट दिनुहोस् आम नेपाली जनता, होइन भने बेकार छ। तपाईँले भोट दिँदैन म नेपाली हुँदैन भनेर भन्नु होला, फेरि नेपाली नेपाली नै हुन्छ। त्यो भतुवा राजनीतिक हामीलाई काम छैन। देशमा यस्तो डटी गेम खेलेर यहाँ काम छैन। That is फोहोरी गेमहरू, मान्छे मार्ने, भाउ बढाउने, विभिन्न किसिमको गर्ने, शिक्षातिर छैन। सडकले 3 पाते धुलो पाउडरै दल्न नपर्ने भइसक्यो होइन, पाउन्ड्स पाउडर दलेर यहाँ दिएर हिँड्ने, अब लाइब्रेस अर्को फेरि रेभेन गग दिने कि होइन, धुलै धुलो के चस्मैभरि क्या, हजमाङ कम्पनी जस्तो क्या, धुलै धुलो आ ज्याकेटैभरि क्या न डोजर कम्पनी बनाइरहेको छ। त देशको राजनीतिकले के दियो भन्न म चाहन्छु। देशको राजनीतिकले केही होइन, जनता साफ।